हेलो नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हिजो हामीले चाहिँ टाइप्स अफ इन्फ्लेसनको बारेमा कुरा गऱ्यौँ। आज हामी चाहिँ नेपालमा इन्फ्लेसन के कारणले हुन्छ भन्ने कुराहरूको बारेमा कुरा गर्नेछौँ। हामी हिजो थ्योरिटिकली कुरा गर्दाखेरि चाहिँ कुनै पनि अर्थतन्त्रमा चाहिँ इन्फ्लेसन हुने कारणहरूमध्ये चाहिँ एउटा डिमान्ड चाहिँ बढी भएर, अर्को चाहिँ सप्लाई कम भएर, अनि अर्का चाहिँ संरचनात्मक केही त्यस्ता समस्याहरू हुन्छन् जसको कारणले चाहिँ इन्फ्लेसन हुन्छ भनेर भन्यौँ। तर वास्तवमा अर्थतन्त्रमा चाहिँ यो अलग अलग सेपरेटली चाहिँ इन्फ्लेसन हुने हुन्छ कि त्यो सँगै सबै मिलेर चाहिँ साइमल्टेनियसली डिफ्रेन्ट कारणहरूले चाहिँ सँगै इन्फ्लेसन हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भनेपछि कहिलेकाहीँ चाहिँ डिमान्ड साइड मात्र हुने, कहिलेकाहीँ चाहिँ सप्लाई साइड मात्र हुने, कहिलेकाहीँ स्ट्रक्चरल मात्र हुने भन्दा पनि simultaneously demand side, supply side अनि स्ट्रक्चरल तिनटै कुराहरू चाहिँ त्यो मिलेर चाहिँ इन्फ्लेसन भइरहेको हुन्छ होइन। त्यही कुरालाई चाहिँ यहाँ भनेको छ factor affecting inflation in Nepal। नेपालको सन्दर्भमा पनि होइन, theoretically inflation is caused by either of the demand pull or cost pull or structural reasons। अनि the inflation in the economy is the reason of all of this factors। के थ्योरिटिकली चाहिँ तपाईँको यी तिनवटा कारणहरू भए पनि तपाईँको इकोनोमीमा चाहिँ inflation is in the economy is the reason of all this factors भनेर भनेको छ। त्यसै तपाईँको नेपालको सन्दर्भमा पनि in Nepal as well inflation is the result of the demand, supply and structural factors simultaneously। सँगसँगै चाहिँ यी तिनवटा फ्याक्टर्सहरूको चाहिँ तपाईँको चाहिँ जोड हुन्छ। जस्तो एउटा इक्जाम्पलको लागि चाहिँ तपाईँको दसैँको केसमा लगाउँ होइन। दसैँमा चाहिँ तपाईँको के हुन्छ, यस्ता चिनी मानव अथवा खसी बोकाहरूको होइन, एउटा कुरा चाहिँ तपाईँको त्यति बेला डिमान्ड बढी हुन्छ, अर्को कुरा चाहिँ डिमान्ड जति सप्लाई हुँदैन, सप्लाई कम हुन्छ, अझ तपाईँको कहिलेकाहीँ त कालोबजारी गरिरहेका हुन्छन्। अर्को कुरा चाहिँ स्ट्रक्चरल कुराहरू चाहिँ अब जस्तो मानव हाम्रा खसी बोका च्याङ्ग्राहरू चाहिँ हिमाली भेगबाट आउँछ, तर अब त्यति बेला मौसमको कारणले चाहिँ हिउँ पऱ्यो अथवा पानी पऱ्यो, बाढी पहिरो पऱ्यो भनेपछि त्यहाँबाट अब तपाईँको हाम्रो त्यो समस्याको कारणले चाहिँ यदि हाम्रो यहाँ काठमाडौँमा अथवा सहरमा जहाँ माग हुन्छ त्यहाँ चाहिँ इन्फ्लेसन के अरे त्यो खसी बोकाहरू आउन नसकेको अवस्थामा चाहिँ यो तिनटै यसरी चाहिँ तपाईँको सबै कुराहरूको चाहिँ एकै ठाउँ आएर कम्बाइन भएर चाहिँ यसरी इन्फ्लेसन चाहिँ क्रिएट हुन जाने हुन्छ। सो नेपालको सन्दर्भमा चाहिँ के के कारण हुन् त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ है। सो नेपालको सन्दर्भमा चाहिँ के फ्याक्टर हुन सक्छन् त्यस्ता मेजर फ्याक्टर्स भनौँ न अझ यसलाई, major factors affecting inflation in Nepal। नेपालको सन्दर्भमा त्यसमा त्यस्ता के चाहिँ मेजर कुराहरू छन् जसले चाहिँ जहिले इन्फ्लेसन क्रिएट गरिरहेको हुन्छ भन्ने कुरा गर्दाखेरि एउटा चाहिँ इन्क्रिज इन गभर्मेन्ट एक्सपेन्डिचर, अझ त्यसमा पनि करेन्ट एक्सपेन्डिचर बढ्यो भनेपछि कसरी भन्दा त करेन्ट एक्सपेन्डिचरमा सामान्यतया के हुन्छ, नेपाल सरकारले चाहिँ आफ्ना कर्मचारीहरूलाई चाहिँ दिने तलब चाहिँ विशेष गरी चाहिँ त्यो हुन्छ, आर्मी पुलिसहरूलाई दिने तलबहरू हुनसक्छ, के अरे संसदहरूलाई मन्त्रीहरूलाई दिने भत्ता तलबहरू हुनसक्छ। र ती खर्चहरू त्यो जुन करेन्ट एक्सपेन्डिचर बढ्यो भने चाहिँ के भयो, त्यो तपाईँ डाइरेक्टली इम्प्याक्ट देख्नुहुन्छ कि जहिले जहिले चाहिँ बजेट आउँछ, बजेटमा चाहिँ मानव कर्मचारीको 15% 20% चाहिँ तलब बढ्ने भन्ने चाहिँ समाचार आउने बित्तिकै तपाईँको के हुन्छ, त्यहाँनिर चाहिँ महँगाइ बढेर चाहिँ त्यो तलब 20% बढेको हुन्छ, महँगाइ बढेर त्यहाँ डबल भइसकेको हुन्छ कि घरबेटीले घरको भाडा बढाउँछ, तपाईँको नुन पसलेले चाहिँ तेलको भाउ बढाउँछ, चामलको भाउ बढाउँछ। यसरी चाहिँ जुन गभर्मेन्टको करेन्ट एक्सपेन्डिचर बढेर चाहिँ हुने इन्फ्लेसन छ त्यसलाई त्यो पनि एउटा नेपालको सन्दर्भमा चाहिँ मेजर फ्याक्टर हो। अर्को मेजर फ्याक्टर चाहिँ जुन अहिले चलिरहेको छ, increasing inflows of remittance and thus disposable income रे के। हाम्रो अहिले अब तपाईँको 1200, 1300, 1400 बिलियन जति अब वर्षकै हाम्रो जुन के अरे रेमिटान्स आइरहेको छ, रेमिटान्स हाम्रा विदेश गएका अब हाम्रा दिदीबहिनी दाजुभाइहरूले जसले पनि रेमिटान्स पठाउनुहुन्छ होइन, त्यो रेमिटान्सको कारणले के भयो, उनको फ्यामिलीहरूको चाहिँ डिस्पोजेबल इन्कम बढ्यो। त्यो भनेको चाहिँ उनको फ्यामिलीहरूको चाहिँ खर्च गर्ने क्षमता बढ्यो। खर्च गर्ने क्षमता भइसकेपछि अब जस्तो भोलि अब उसले पहिला चाहिँ अब अलिकति आर्थिक अवस्था कमजोर थियो, अब राम्रो भइसकेपछि उसले मोबाइलको माग गर्छ, उसले टेलिभिजनको माग गर्छ, घरमा बाइक राख्ने प्रयास गर्छ, त फ्रिज राख्छ अथवा यस्ता जुन बेसिक कुराहरू अथवा लग्जरियस प्रोडक्टहरू पनि, त्यो फेरि फेरि रेफरेन्सियल टर्म हुनसक्छ होइन, कसैको लागि त्यही प्रोडक्ट चाहिँ लग्जरियस लाग्न सक्छ, तर कसैले चाहिँ अब घर लगाउला होइन। यसरी चाहिँ जुन समग्र माग बढ्न जान्छ, डिस्पोजेबल खर्चयोग्य आम्दानी बढ्ने भयो रेमिट्यान्सको कारणले, र त्यसको कारणले चाहिँ तपाईँको आम्दानी, तपाईँको बजारको माग बढ्ने भयो। एउटा तपाईँको अझ एउटा अहिले चलिरहेको कुरा के छ भनेपछि तपाईँको भनिरहेका हुन्छन् होइन, यो कति सत्य तथ्य हो त्यो त अब रिसर्च गर्नुपर्छ, तर पनि जस्तो विदेश गएका विशेष गरेर डेभलप्ड कन्ट्रीतिर चाहिँ, अझ डेभलपिङ भने जस्तो तपाईँको खाडी मुलुकहरू गल्फ कन्ट्रिजहरूतिर भन्दा पनि डेभलप्ड कन्ट्रीतिर गएका जस्तो अस्ट्रेलिया अमेरिका गएका मान्छेहरूले चाहिँ उता पैसा कमाउँछन्, उनीहरू यता आउने कुरो हुँदैन। उनीहरूले चाहिँ तर यहाँ काठमाडौँमा अथवा पोखरामा अथवा जस नेपालको सहरमा चाहिँ घर किन्ने होइन, उनीहरूले उतैबाट फोन गर्छन् यहाँ आफन्तीलाई अथवा ब्रोकरहरूलाई होइन। अनि यहाँ जति भाव भन्यो जग्गा किन्दाखेरि होइन, अब सामान्यतया चाहिँ सेलरले चाहिँ जति भाव भने अँ हुन्छ हुन्छ भनेर भन्थ्यो, किनकि उनीहरूले त अब त्यता डलरमा कमाइराख्दा उतै बसेर यता पठाउँदा त त्यो नेपाली कन्भर्ट हुँदा त राम्रै पैसा हुन्छ नि त। त्यो हुँदाखेरि मजाले जति भने पनि हाल्ने, त्यसको कारणले चाहिँ त्यो जग्गाको भाव बढ्नको एउटा कारण चाहिँ त्यो पनि भनेर भन्छन् के, तपाईँको एकदमै आकाशीय कारण त्यो पनि भनेर भन्छन्। अर्को कारण चाहिँ increase in private investment, specially service सेक्टरमा जुन चाहिँ तपाईँको अहिले इन्भेस्टमेन्ट बढिरहेको छ हाम्रो यो अब यो म तपाईँहरूलाई हिजोको एउटा फर्मुला याद दिलाउन चाहन्छु, Y equal to C plus I plus G plus X minus N भन्ने जुन छ एउटा, यसमा चाहिँ भएका कम्पोनेन्टहरू जुन पनि बढ्दाखेरि चाहिँ तपाईँको इन्फ्लेसन बढ्छ भनेर भनिसकेँ। सो त्यही नेपालको सन्दर्भमा चाहिँ कुन कुन लागु हुन्छ त्यही कुराहरू चाहिँ एक्सप्लेन गर्ने हो कि, यसरी चाहिँ तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि प्राइभेट इन्भेस्टमेन्ट स्पेसली चाहिँ सर्भिस सेक्टरमा जस्तो तपाईँको टुरिज्म सेक्टरमा, होटेल सेक्टरमा, यो सेक्टरमा चाहिँ जुन इन्भेस्टमेन्ट बढिरहेको छ, यो इन्भेस्टमेन्ट बढेको कारणले पनि तपाईँको इन्फ्लेसन बढिरहेको हुन्छ भन्ने कुरा हो। त्यस्तै तपाईँको increase in transfer payment of government, transfer payment भनेका धेरै जस्तो हाम्रो सामान्य भाषामा बुझ्ने भए भत्ता, जुन चाहिँ सरकारले त्यो वृद्ध भत्ता हुनसक्छ, एकल महिला भत्ता हुनसक्छ, अन्त तपाईँका अरू विभिन्न किसिमका सामाजिक सुरक्षा भत्ताहरू जुन पनि हुन्छन्, त्यो चाहिँ तपाईँको सामाजिक सुरक्षा बढाउँदाखेरि अब ती जुन चाहिँ सामाजिक सुरक्षाका चाहिँ रिसिभर हुन्, जसले चाहिँ सामाजिक सुरक्षा भत्ता पाउँछ, उनीहरूको त खर्चयोग्य आम्दानी बढ्यो। त्यसपछि उनीहरूले चाहिँ जस्तो त्यो खर्च बढी बढाउने भयो, त्यसो कारणले चाहिँ तपाईँको बजारमा माग बढ्न गई, समग्र माग बढ्न गई चाहिँ तपाईँको बजारको मूल्य बढ्ने भयो। अर्को त्यस्तै increasing labour cost due to shortage of labour, बजारमा चाहिँ लेबरको श्रमिकको कमी भयो, त्यसको कारणले चाहिँ तपाईँको जुन पनि अभाइलेबल श्रमिकहरू छन् उनीहरूले चाहिँ मजाले अब लेबर उनीहरूको ज्याला चाहिँ बढाउन पाउने भयो। एउटा इक्जाम्पल तपाईँको गाउँघरमा पहिले पहिले चाहिँ रोपाइँ गर्दाखेरि तपाईँको असारको महिना रोपाइँ गर्दाखेरि गाउँघरकै मिलेर चाहिँ एकअर्काको एक एक पालो पालो गरेर आज यो घरको पालो रोपाइँ गर्ने, भोलि अर्को घरको, भोलि अर्को घरको भन्दै गाउँभरि चाहिँ तपाईँको काम गर्ने मान्छे नै चाहिँदैन थिए, मजाले त्यहीँबाट चाहिँ रोपाइँ हुन्थ्यो, त्यसमा चाहिँ वेज कस्ट चाहिँ हुँदैन थियो, त्यो एक हिसाबले राम्रो पनि थियो। र अब अर्को हिसाबले चाहिँ तपाईँको त्यसको मोनिटाइज भएन भन्ने पनि होला होइन। तर कुरो के भयो भने चाहिँ अब छैनन् मान्छेहरू गाउँमा छैनन्, अब विदेश गइसके सबै, अथवा तपाईँको गाउँबाट माइग्रेन्ट भएर सहर आए, सहरबाट माइग्रेन्ट भएर विदेश गए। अब यस्तो अवस्थामा के भयो भने सहर गाउँमा चाहिँ अब तपाईँको त्यो रोपाइँ गर्नलाई चाहिँ मान्छे पाउन छोड्यो। अब मान्छे पाउन छोडेपछि जति मान्छे छन् अभाइलेबल तिनीहरूले त अब उनीहरूको त अब त्यो बार्गेनिङ पावर बढ्ने भयो नि त, यति पैसा दिने भएपछि म रोपाइँ गर्न आउँछु, अदरवाइज आउँदैन भनेर भन्ने भयो। यसरी चाहिँ जुन लेबरको सर्टेज भएर चाहिँ तपाईँको लेबर कस्ट बढ्ने भयो, यसले चाहिँ तपाईँको सप्लाई साइड इन्फ्लेसन अथवा कस्ट पुस इन्फ्लेसन, जसको बारेमा हामीले हिजो कुरा गरिसक्यौँ, त्यो इन्फ्लेसन चाहिँ यसले बढाउने भयो। त्यस्तै हाम्रो नेपालको सन्दर्भमा फ्रिक्वेन्टली अकरिङ नेचुरल डिजास्टर, बाढी नेपालमै जान्छ, पहिरो नेपालमै जान्छ, भूकम्प नेपालमै जान्छ, यस्ता विभिन्न किसिमका जुन चाहिँ नेचुरल डिजास्टर, प्रकृतिका प्रकोपहरू जुन हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर हामी अब प्रि तयारी गरेर चाहिँ केही न केही त अलिअलि त्यसको इम्प्याक्ट त कम त गर्न सक्छौँ, तर अब नेचुरल डिजास्टर हो, अब यो भगवान्को अब रूप हो भनेर पनि भन्छन् होइन, हामीले अब पूर्वीय दर्शन मान्नेहरूले त्यसो पनि भन्छौँ। त्यो हुँदाखेरि जुन चाहिँ त्यो कारणले हुने नेचुरल डिजास्टरहरू जस्तो ठ्याक्कै अब हाम्रो यो बर्खाको महिना हुन्छ, यहाँ टक्क यो मुगलिन काठमाडौँको त्यो बिचको बाटो बन्द हुनुपर्छ, पहिरो बर्खामा पहिरो जान्छ, बन्द हुन्छ, अब चितवनबाट अथवा तराईबाट आउने तरकारी सबै बन्द हुन्छन्। टमाटर हिजोसम्म चाहिँ 40 रुपियाँ किलो पाइरहेको थियो, आज त 200 रुपियाँ किलो छ। अब यसको कारणले चाहिँ इन्फ्लेसन बढ्यो, यो एउटा अर्को कारण भयो। अर्को कारण चाहिँ तपाईँको ग्रोइङ कन्ज्युमरिजम कल्चर अथवा डेमोन्स्ट्रेसन इफेक्ट। अब मान्छेहरूलाई चाहिँ के भयो भनेपछि जति महँगो सामान लगायो त्यति चाहिँ तपाईँको सोसाइटीमा चाहिँ त्यसको चाहिँ स्ट्याटस बढ्छ, त्यसैमा चाहिँ तपाईँको सोसाइटीमा चाहिँ इज्जत बढ्छ। ओ मेरो जुत्ता चाहिँ अब तपाईँको 10,000को भनेपछि चाहिँ तपाईँको भ्याल्यु बढ्ने भयो, मेरो यो कोट त तपाईँको 20,000को भनेपछि चाहिँ तपाईँको मान्छेको इज्जत बढ्ने भयो भन्ने जुन एउटा मिसपर्सेप्सन छ अथवा तपाईँको जुन डेमोन्स्ट्रेसन इफेक्ट छ, देखाउने जुन कल्चर बढिरहेको छ, त्यसको कारणले चाहिँ तपाईँको महँगो महँगो सामानहरू चाहिँ युज गर्न खोज्ने, त्यसैको फाइदा उठाउँदै चाहिँ व्यापारीहरूले चाहिँ सामग्रीको चाहिँ मूल्य बढाउने र समग्र चाहिँ तपाईँको बजारको चाहिँ मूल्य बढ्न जाने एउटा नेपालमा ठुलो एउटा समस्या भइरहेको छ। त्यो पनि एउटा कारण भयो। त्यस्तै अर्को तपाईँको easy money syndrome and ignorance of value of money. Easy money syndrome, SYNDROME, syndrome and ignorance of value of money. अब यो कस्तो भयो भनेपछि मान्छेहरूले पहिला हार्ड अर्न मनी थियो कि मान्छेहरूले एकदम एकदम मेहनत गरेर कमाएको थियो, तर अब अहिले धेरै चाहिँ तपाईँको जस्तो दलाल गरेर हुनसक्छ अथवा घुस खाएर हुनसक्छ अथवा तपाईँको जे गरेर पनि हुनसक्छ, जसरी चाहिँ तपाईँको मेहनत गरेर भन्दा पनि सजिलो छोटो बाटोबाट अलिकति तपाईँको फटाइ गरेर बदमासी गरेर कमाएको पैसा यसरी चाहिँ पैसा कमाउने चाहिँ एउटा कल्चर भयो। त्यसले चाहिँ अब जस्तो घुस खाएको मान्छेलाई त तपाईँको किन बार्गेनिङ गरेर राख्नु एउटा जग्गालाई किन्नलाई, उसलाई त त्यो घुस खाएको पैसा चाहिँ कसरी हुन्छ छिटो चाहिँ तपाईँको कतै न कतै लगाउनु छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ बजारमा चाहिँ जस्तो सामानहरूको जस्तो तपाईँको जसले चाहिँ अब त्यसरी पैसा कमाइरहेको हुन्छ, छिटो चाहिँ गाडी किन्न पाएको भए, छिटो चाहिँ तपाईँको होटलमा गएर खर्च गर्न पाएको भए, यसरी चाहिँ तपाईँको उनीहरूले चाहिँ मजाले लाइफ स्ट्यान्डर्ड चाहिँ राम्रो बनाउने र भ्याल्यु अफ मनी चाहिँ नगर्ने, त्यो पैसाको जुन मूल्य हुन्छ, पैसाको चाहिँ जुन भ्याल्यु हुन्छ त्यसलाई चाहिँ इग्नोर गर्ने एउटा जुन कल्चर छ त्यसको कारणले पनि हाम्रो इन्फ्लेसन बढेको देखिन्छ। अर्को चाहिँ इनइफेक्टिभ गभर्मेन्ट रेगुलेसन। यो चाहिँ बजारमा चाहिँ कति मूल्य चाहिँ लगाइरहेको छ, अब तपाईँको कति कस्ट भयो भने चाहिँ कतिसम्म प्रफिट लिन पाउने, हुन त यो बजारले चाहिँ तपाईँको निर्धारण गर्ने भए पनि केही केही कुराहरूमा चाहिँ तपाईँको गभर्मेन्टले रेगुलेसन गर्नुपर्ने हुन्छ। त्यो रेगुलेसन पनि इनइफेक्टिभ भएको कारणले चाहिँ तपाईँको अर्को इन्फ्लेसनको एउटा अर्को कारण हो। फर इक्जाम्पल तपाईँको जस्तो मानौँ एउटा सामान्य चाहिँ सम्झौता के हुन्छ भनेपछि अथवा सामान्य बुझाइ के हुन्छ भनेपछि पेट्रोलियम प्रडक्टको प्राइस बढ्यो भनेपछि त्यसले ट्रान्सपोर्टेसन कस्ट बढाउँछ र त्यसले चाहिँ इन्फ्लेसन बढाउँछ भन्ने चाहिँ हाम्रो मान्यता छ, जो हो पनि। अब त्यो हुन्छ भने नेपालमा जब पेट्रोलियम प्रडक्टको प्राइस बढ्छ, ट्रान्सपोर्टेसन अथवा ट्रक अथवा तपाईँका जुन पनि त्यो सामग्रीहरू ओसार पसार गर्ने व्यवसायहरू छन् उनीहरूले चाहिँ तपाईँको त्यसै अनुसारको चाहिँ प्राइस उनीहरूले चाहिँ आफ्नो प्राइस बढाउँछन्, आफ्नो फेयर, आफ्नो भाडा बढाउँछन् र त्यो भाडा बढे बापतको अब व्यापारीहरूले पनि तपाईँको सामग्रीहरूको, वस्तु तथा सेवाहरूको चाहिँ प्राइस बढाउँछन्। अब त्यसो भए पेट्रोलियम प्रडक्टको प्राइस घट्दा त अब तपाईँको ट्रान्सपोर्टेसन कस्ट घटेर सामग्रीहरूको, वस्तु तथा सेवाहरूको चाहिँ मूल्य घट्नुपर्ने हो नि त। तर अब गभर्मेन्टको इनइफेक्टिभनेसको कारणले, राम्रो सूक्ष्म निगरानी नभएको कारणले चाहिँ बढ्दा चाहिँ बढ्ने तर घट्दा चाहिँ कहिले पनि नघट्ने एउटा जुन एउटा गभर्मेन्टको इनइफेक्टिभनेस छ, यसको कारणले पनि इन्फ्लेसन बढ्ने चाहिँ नेपालमा त्यो पनि हुनसक्छ। अनि अर्को चाहिँ increase in money supply. Central ब्याङ्कले चाहिँ मनी सप्लाई बढाउँछ आवश्यकता अनुसार होइन, त्यसको कारणले चाहिँ कहिलेकाहीँ इन्फ्लेसन भइरहेको हुन्छ। किनभनेपछि तपाईँको मनी सप्लाई बढ्यो, मनी सप्लाई बढेको पछि चाहिँ मान्छेहरूले चाहिँ सजिलै पैसा पाए, सजिलै पैसा लोनको रूपमा पायो भन्न खोजेको, लोनको रूपमा चाहिँ पैसा पायो अनि त्यसो भइसकेपछि चाहिँ उनीहरूले चाहिँ खर्च चाहिँ मन लाग्दै गर्ने भयो र यसरी चाहिँ तपाईँको इन्फ्लेसन बढ्ने अर्को कारण हुन्छ यो। अनि अर्को चाहिँ continuous depreciation of Nepalese currency. यो भनेको भारु बाहेकको अरूको केसमा हो, भारूसँग त हाम्रो पेग छ, तर जस्तो हामी सुनिरहेका हुन्छौँ अमेरिकन डलरको भाउ एकदमै अब हाइएस्टमा पुग्यो, एक डलर बराबर 133-34 रुपियाँ पुग्यो भनेर भन्छ, त्यस्तै युके, त्यस्तै पाउन्ड स्टर्लिङ। अब यसले के हुन्छ भनेपछि अब हामीले यसरी चाहिँ यो फोरेन करेन्सीहरू को चाहिँ भाउ बढ्दै जाने र नेप्लिज करेन्सी चाहिँ डेप्रिसिएसन हुँदै जाने भनेपछि हामीले विदेशबाट जुन आयात गर्ने सामग्रीहरू छन्, जुन हामी विदेशबाट चाहिँ इम्पोर्ट गरेर हामीले कन्ज्युम गर्ने प्रोडक्टहरू छन्, जस्तो फर इक्जाम्पल तपाईँको आइफोन चलिरहेको छ होइन, आइरहेको छ, आइफोन 16 आइरहेको छ, त्यसको प्राइस यता आएर चाहिँ तपाईँको प्रफिट कमाउने त्यो सबै कुराहरू त छँदैछ, तर युएस डलर नेप्लिज करेन्सीको केसमा चाहिँ युएस डलरको भाउ बढेर अथवा नेप्लिज करेन्सीको भाउ घटेकै कारणले पनि तपाईँको हामीले आइफोन चाहिँ नेपालमा महँगोमा पाउँछौँ। यसरी चाहिँ अरू सामग्रीहरू सबै हाम्रा सामग्रीहरूलाई चाहिँ बास्केटमा राखेर हेर्ने हो भनेपछि यसले पनि समग्र मार्केटको चाहिँ हामीले त्यो प्राइस बढेको चाहिँ पाउँछौँ है। यसरी चाहिँ हामीले लगभग तपाईँका 13-14वटा हामीले नेपालमा चाहिँ इन्फ्लेसन हुनुका मुख्य कारणहरूको कुरा गऱ्यौँ र यसमा तपाईँहरूले डेटा राख्दै चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। जस्तो तपाईँको हामीले अघि रेमिट्यान्सको कुरा गरेका थियौँ, रेमिट्यान्स 1400-1500 रेमिट्यान्स आउँछ, त्यसमध्ये चाहिँ धेरै चाहिँ तपाईँको मान्छेको डिस्पोजेबल इन्कम बढ्यो, यसरी कुराहरू गरेर। त्यस्तै तपाईँको जहाँ डेटा राख्न सकिन्छ है, फेरि डेटा राख्नु पर्यो भनेपछि सबै नभएको नसक्ने डाउट नसक्ने ठाउँ डेटा राख्न सकिँदैन, ल मेरो आन्सर त बर्बादै भयो भनेर चाहिँ फेरि बुझ्नु पर्ने आवश्यक छैन। डेटा जहाँ राख्न सकिन्छ त्यहाँ डेटा राख्ने, त्यसले चाहिँ तपाईँको आन्सर चाहिँ एकदम तर्कसङ्गत बनाउँछ। So thank you so much, आजको लागि हामी यति कुरा गर्नेछौँ। अब आउने दिनमा चाहिँ फेरि हामी यो इन्फ्लेसनका इम्प्याक्टहरू, पोजिटिभ नेगेटिभ इम्प्याक्टहरू, त्यसपछि हामी फिलिप्स कर्भ र लङ रन फिलिप्स कर्भ, यसरी चाहिँ हामी इन्फ्लेसनको पाटो चाहिँ सकाउनेछौँ है। सो आजको लागि यति नै। यदि तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूसँग सेयर गरिदिनुहोस्, कमेन्टमा कमेन्ट गर्नुहोस् कस्तो लागिरहेको छ, र यसरी चाहिँ मेरो च्यानल ग्रो पनि गर्न सहयोग गरिदिनुहोस् है। Have a nice time.